वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदा झैँ आज पनि हामी दैनिक पञ्चाङ्ग, त्यसैगरी राशिफल, बारबेला आदि सबै कुरा लिएर उपस्थित भएका छौँ। यहाँहरू कहाँबाट सुन्दै हुनुहुन्छ, कुन स्थानबाट सुन्दै हुनुहुन्छ, नेपालबाट अथवा विदेशबाट र नेपालका कुन जिल्लाहरूबाट सुन्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्दै आउनुहोस् पञ्चाङ्गबाट आजको शुभारम्भ गरौँ। आज मिति 2082 साल पौष महिनाको 14 गते रहेको छ। तदनुसार 2025 डिसेम्बरको 29 तारिक रहेको छ। शक संवत्सरमा 1947 रहेको छ भने नेपाल सम्बत 1146 रहेको छ। र त्यसैगरी सिद्धार्थी संवत्सर रहेको छ भने श्री सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा हेमन्त ऋतु रहेको छ भने आज विशेष सोमबार रहेको छ र पौष शुक्ल पक्षको दशमी तिथि रहेको छ। 3:36 बजेपछि एकादशी तिथि लाग्नेछ। त्यसैगरी नक्षत्रमा अश्विनी नक्षत्र 2:29 मिनटसम्म रहनेछ। त्यसपछि भरणी नक्षत्रको शुभारम्भ हुनेछ। त्यसैगरी योगमा शिवयोग रहेको छ 1:50 मिनटसम्म, त्यसपछि सिद्धियोग रातिबाट शुभारम्भ हुनेछ। त्यसैगरी करणमा तैतिलकरण रहेको छ 16:40 मिनटसम्म, त्यसपछि गरकरणको शुभारम्भ हुनेछ र आनन्दादि योगमा राक्षस योग रहेको छ भने चन्द्रमा आज मेष राशिमा रहनु भएको छ र सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 17:16 हुनेछ। जम्मा जम्मी 10 घण्टा 21 मिनटको दिन रहनेछ भन्दै आउनुहोस् अब हामी विशेष त बार बेलातर्फ प्रवेश गरौँ र बार बेलामा प्रवेश गर्दा हामीलाई थाहा हुन्छ कि कुन समयमा शुभ कर्महरू गर्दा लाभ हुन्छ र कुन समयमा शुभ कर्महरू अशुभ कर्महरू अथवा भनौँ न गर्नुपर्दछ। शुभ कर्महरू कस्तो समय पारेर गर्ने र अशुभ कर्महरू अशुभ समयमा गर्दा मात्र लाभ हुन सक्छ, तर अशुभ कर्महरू त सकभर गर्नै भएन हैन। त्यसकारण यहाँहरूलाई त्यो विशेष जानकारी भनौँ न कर्मको कार्य कुन समयमा गर्दा चाहिँ हामीलाई लाभ हुन्छ भन्ने विषयमा बार बेलाबाट विचार गरिन्छ। तसर्थ यहाँहरूलाई त्यो जानकारी प्रस्तुत गर्दछु र विशेष गरी आज बिहान 6:55 देखि 8:12 अमृत समय रहेको छ भने 8:12 देखि 9:30 काल समय रहनेछ। त्यसैगरी 9:30 देखि 10:47 शुभ समय रहेको छ। 10:47 देखि लिएर 12:05 सम्मको समय रोग समय रहेको छ भने 12:05 देखि 13:23 सम्मको समय उद्वेग समय रहेको छ भने त्यसैगरी 13:23 देखि 14:40 सम्मको समय चर समय रहनेछ भने 14:40 देखि 15:58 सम्मको समय भने लाभ समय रहेको छ। त्यसैगरी 15:58 देखि 17:15 सम्मको समय पनि अमृत समय रहेको छ। तसर्थ यो समय शुभ रहनेछ। त्यसैगरी जाउँ अब रात्रिको बार बेला विचार गरौँ। रात्रिमा बार बेला विचार गर्दा 17:16 देखि 18:58 सम्मको समय अमृत समय रहनेछ भने 18:58 देखि 20:40 सम्मको समय चर समय रहनेछ। त्यसैगरी 20:40 देखि 22:23 सम्मको समय रोग समय रहनेछ भने 22:23 देखि 12:05 सम्मको समय विशेषतः काल समय रहनेछ। त्यसैगरी 12:05 देखि 1:47 सम्मको समय लाभ समय रहनेछ भने 1:47 देखि 3:30 सम्मको समय उद्वेग समय रहनेछ भने 3:30 देखि 5:12 सम्मको समय शुभ समय रहनेछ भने 5:12 देखि 6:54 सम्मको समय अमृत समय रहनेछ। र आजको दिन अत्यन्त शुभ समय रहनेछ। 14:40 देखि 17:15 भित्रको समय अत्यन्त शुभ र शुभ कर्मदेखि लिएर सम्पूर्ण कार्य गर्नका लागि रहेको छ भन्ने कुरा जानकारी गराउँदै आजको लागि सबैभन्दा नराम्रो समय रहेको छ 8:12 देखि 9:30 भित्रको समय काल समय रहनेछ। त्यसै गरी जाउँ अब रात्रिको फल विचार गरौँ र रात्रिको सबैभन्दा राम्रो समय रहेको छ 12:05 देखि 1:47 भित्रको समय अत्यन्त लाभदायी रहेको छ भने 22 बजेर 23 मिनटदेखि 12 बजेर 5 मिनटसम्मको समय भने काल समय रहेको छ। तसर्थ यो समय त्यति शुभ मानिँदैन। तसर्थ यहाँहरू सबैले यो समयको विचार गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ भन्ने जानकारी राखेँ। र त्यसै गरी अब जाउँ दैनिक राशिफलतर्फ हामी प्रवेश गर्नेछौँ र हजुरहरू कहाँबाट कुन स्थानबाट सुन्दै हुनुहुन्छ अवश्य पनि हामीलाई भनौँ न कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्न चाहन्छु। र त्यसै गरी विशेष त हजुरहरूले अहिले PSTV Nepal मार्फत बिहान ठिक 5 बजेको समयमा सुन्दै हुनुहुन्छ भने उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। त्यसै गरी हजुरलाई राम्रो लागेको छ भने सेयर गर्न पनि नभुल्नुहोला भन्दै आउनुहोस् अब दैनिक राशिफलतर्फ प्रवेश गरौँ। विशेष गरी मेष राशितर्फ प्रवेश गरौँ र मेष राशिका लागि आजको दिन के कस्तो रहला त? आज चन्द्रमा आफ्नै राशिमा गोचर गर्दा आत्मबल, उत्साह र निर्णय क्षमतामा वृद्धि हुने दिनको रूपमा रहनेछ। नयाँ काम सुरु गर्ने समय रहेको छ भने नेतृत्व लिन र आत्मविश्वासका साथ अगाडि बढ्न तपाईका लागि अनुकूल समय रहनेछ। पुराना योजना पुनः सक्रिय बन्न सक्ने समय रहेको छ। त्यसैगरी भावनामा चाँडो प्रतिक्रिया दिन सक्नुहुनेछ भने धैर्यको आवश्यकता समेत रहनेछ। आँखा वा रक्तचापको भने ख्याल गर्नु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्कमा 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा तपाईका लागि शुभ रहने सङ्केत देखाएको छ। त्यसैगरी वृष राशिको लागि आजको दिन के कस्तो रहला त? मेष राशि स्थित चन्द्रमा वृष राशिका लागि द्वादश भावमा रहेकाले खर्च र एकान्त र मानसिक चिन्तन बढ्ने दिनको रूपमा रहनेछ। विदेश, अस्पताल वा आध्यात्मिक विषयमा रुचि जागरुक हुनेछ। त्यसैगरी अनावश्यक खर्च नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ भने निद्रा र मानसिक शान्तिमा ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा पश्चिम दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी मिथुन राशिमा प्रवेश गरौँ। आज चन्द्रमा एकादश भावमा रहेकाले लाभ, आम्दानी र मित्रको सहयोग तपाईलाई प्राप्त हुने योग बनेको छ। त्यसैगरी सामाजिक सञ्जाल, व्यापार वा समूहगत कार्यबाट समेत तपाईलाई फाइदा प्राप्त हुनेछ। त्यसैगरी इच्छा पूरा हुने सङ्केत समेत देखाएको छ। बोलीचालीमा मिठास राख्दा सम्बन्ध अझ मजबुत हुने देखिन्छ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। कर्मभावमा चन्द्रमा रहेकाले कार्यक्षेत्र अत्यन्त सक्रिय हुनेछ, जिम्मेवारी बढ्नेछ। त्यसैगरी विशिष्ट व्यक्तिको नजर तपाईतर्फ रहनेछ। प्रतिष्ठा बढाउने मौका समेत रहनेछ। कामको दबावले मानसिक थकान हुन सक्छ। परिवारलाई समय दिनु तपाईका लागि राम्रो हुनेछ भने शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि समेत शुभ रहने सङ्केत देखाएको छ। भन्दै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ र भाग्यभावमा चन्द्रमा रहेकाले आज भाग्यले साथ दिनेछ। धार्मिक, शैक्षिक वा कानुनी कार्यमा सफलता मिल्ने दिन रहेको छ। यात्राको योग समेत परेको छ। तसर्थ आत्मविश्वास बढ्नेछ भने गुरुजनबाट र मातापिताबाट सहयोग र साथ सपोर्ट तपाईलाई प्राप्त हुने दिनको रूपमा रहेको छ। त्यसैगरी शुभ अङ्कमा 1 र शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व तपाईका लागि राम्रो हुने देखिन्छ। त्यसैगरी जाउँ अब कन्या राशितर्फ। अष्टम भावको चन्द्रमाले आज गोप्य विषय अनुसन्धान वा मानसिक उतार चढाव देखाउन सक्छ। त्यसैगरी जोखिमपूर्ण निर्णय टार्नु नै उपयुक्त हुन्छ। सरसापट कसैलाई दिँदै हुनुहुन्छ भने त्यसप्रति सचेत रहेर अगाडि बढ्दा तपाईका लागि राम्रो हुनेछ। प्रेम जीवनमा तनाव हुन सक्छ भने सामान्यतया एकले अर्काको भावनालाई बुझेर अगाडि बढ्नु लाभप्रद हुनेछ। स्वास्थ्यमा पेट, नसा वा तनावको समस्या देखिन सक्छ। ध्यान र संयम तपाईका लागि लाभदायी हुनेछ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हल्का हरियो र शुभ दिशा उत्तरतर्फ शुभ रहने देखाएको छ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ र सप्तम भावमा चन्द्रमा रहेकाले दाम्पत्य र साझेदारी भावमा वृद्धि गराउनेछ अथवा साझेदारीको पक्षबाट धन सम्पत्तिदेखि लिएर हरेक कुरामा वृद्धि हुने दिन आजको दिन रहनेछ। व्यापारिक सम्झौता वा सहकार्यका लागि समेत अनुकूल दिन रहेको छ। त्यसैगरी जीवनसाथीसँग भावनात्मक संवाद बढ्नेछ। वाणीमा मधुरता राख्नु अत्यन्त लाभदायी हुनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा तपाईका लागि समेत शुभ रहनेछ भन्दै आउनुहोस् अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। षष्ठम भावको चन्द्रमाले प्रतिस्पर्धा, सेवा र रोजगारका क्षेत्रमा सफलता दिनेछ। शत्रुपक्ष कमजोर हुनेछन्।
स्वास्थ्यमा पेट वा रक्तचापको ख्याल गर्नु तपाईका लागि राम्रो हुनेछ। अनुशासनले आज ठुलो फाइदा तपाईलाई दिलाउनेछ भने शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहने देखाएको छ भन्दै आउनुहोस्। अब धनुराशितर्फ प्रवेश गरौँ। पञ्चम भावमा चन्द्रमा रहेकाले शिक्षा, प्रेम र सन्तान सम्बन्धीका विषयमा शुभ फल तपाईलाई प्राप्त हुनेछ। सृजनात्मक काममा सफलता मिल्नेछ। मन प्रसन्न रहनेछ। विद्यार्थीका लागि स्मरण शक्ति बलियो रहने दिनको रूपमा आजको दिन रहनेछ। त्यसैगरी शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहने देखाएको छ भन्दै मकर राशिमा प्रवेश गरौँ र चतुर्थ भावको चन्द्रमाले घर परिवार र मानसिक विषयमा ध्यान केन्द्रित गराउनेछ। मातृसुख प्राप्त हुनेछ। त्यसैगरी भावनात्मक संवेदनशीलता बढेर जानेछ। घरमै समय बिताउनु तपाईका लागि शुभ हुनेछ भने सामान्य घर परिवारसँगको झमेला र लफडा समेत पर्न सक्ने दिन रहेकाले यसप्रति विचार पुर्याएर अगाडि बढ्नु लाभ प्राप्त हुने देखिन्छ। त्यसैगरी शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण पश्चिम दिशा तपाईका लागि पनि शुभ रहनेछ भन्दै आउनुहोस्। कुम्भ राशितर्फ प्रवेश गरौँ र विशेष गरी तृतीय भावमा चन्द्रमा रहेकाले साहस, सञ्चार र यात्राको योग बनाएको देखिन्छ। लेखन, मिडिया वा व्यापारमा फाइदा तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी भाइ बहिनी वा सहकर्मीबाट सहयोग प्राप्त हुनेछ भने तपाईका लागि शुभ अङ्क 4, शुभ रङमा आकाशै निलो रङ शुभ हुनेछ भने शुभ दिशा पश्चिम दिशा शुभ रहनेछ भन्दै आउनुहोस्। मीन राशितर्फ प्रवेश गरौँ। द्वितीय भावको चन्द्रमाले धन, वाणी र परिवारमा प्रभाव पार्नेछ। आर्थिक लाभको सम्भावना समेत रहेको छ। वाणीलाई संयमता पूर्वक विचार गरेर मात्र राख्नु राम्रो हुनेछ, नत्र विवाद, रफडा, झगडा र मनमुटाव हुन सक्ने सम्भावना समेत देखाएको छ। तसर्थ धन सम्पत्तिसँग सम्बन्धित कुराहरूमा पनि विचार पुर्याउनु भयो भने त्यसबाट लाभ प्राप्त हुनेछ भन्दै शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ। र यसरी हेर्दा 12वटा राशिफलले जे जस्तो राशिफल यहाँलाई जानकारी गराए तापनि यहाँको जीवन अत्यन्त सुन्दर बनोस् र यहाँले सोच्नु भए अनुरूप होस् भन्ने यो शुभ आशय र साथै जसको आज जन्मदिन परेको छ, जन्मोत्सव पर्व मनाइरहनु भएको छ, उहाँहरूलाई विशेष विशेष जन्मदिनको शुभकामना भन्न चाहन्छु। त्यसैगरी जसको विशेष दिन परेको छ उहाँहरूलाई विशेष दिनको विशेष शुभकामना भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लागिरहेको छ र राम्रो अथवा नराम्रो कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै हस्त नमस्कार, नारायण, राधे राधे।